तपाईले सामाजिक सञ्जालमा कतै यो कथा पहिले पनि सुन्नुभएको हुन सक्छ। तपाईले कोही आफ्नो मण्डलीमा र कोही साथीभाइहरूबाट सामाजिक सञ्जालमा तपाईले यो कथा अवश्य पनि सुन्नुभएको हुन सक्छ र तपाईले सुन्नुभएको भए पनि र तपाईले यदि यो कथा सुन्नुभएको छैन भए पनि सुरुदेखि अन्तिम समयसम्म हेरेर आफ्नो विचार कमेन्ट बक्समा राख्न भने जरुर नभुल्नुहोला। म आजको यो कथा र आजको विषयवस्तु र यो जुन सानो कथालाई म तपाईहरूको माझमा अगाडि बढाउन चाहन्छु। सम्पूर्ण विश्वासी परिवारहरू चाहिँ सदा झैँ सातौं दिनको उपस्थितिमा चाहिँ परमेश्वरको उपस्थितिमा सेवा सङ्गतिमा चाहिँ एक अर्कामा भेला भएर परमेश्वरको महिमा स्तुति आराधना गरिरहेको अवस्था र दिन हुन्छ। भजन कोरसहरू गाएर परमेश्वरलाई स्तुति आराधना महिमा चढाइसकेका हुन्छन् र ती मानिसहरूले वर्सिप सकेर भेटी पनि सङ्कलन गरिसकेका हुन्छन्। सम्पूर्ण विश्वासी जनहरू चाहिँ महत्त्वपूर्ण समयमा पाइला टेक्दछन्, जुन समय चाहिँ परमेश्वरको जीवित वचन सुनाउनको निम्ति चाहिँ पास्टर बुवा चाहिँ पुलपिट अगाडि चाहिँ गएर परमेश्वरको शक्तिशाली वचन प्रचार गरिरहेको हुन्छ। परमेश्वरको शक्तिशाली वचन चाहिँ पास्टर बुवाको मुखबाट आज सुन्न पाउँदाखेरि निकै खुसी र निकै आनन्द महसुस गरेर मण्डलीहरू चाहिँ सुनसान तरिकाले परमेश्वरको वचन सुनिरहेको अवस्थामा अचानक तरिकाले मानिसहरूले त्यो मण्डलीलाई घेर्न थाल्छ। मानिसहरूले त्यो मण्डलीको त्यो भवनलाई घेर्न थाल्छन्। जब त्यो मण्डलीको त्यो भवनलाई घेर्न थालिसकेपछि मानिसहरूले झ्यालमा पनि ढोकामा हरेक कुराहरूमा चाहिँ ती मानिसहरूले चाहिँ कब्जा गर्न थाल्छन्। हात हतियारहरू देखाएर त्रासित बनाउन खोज्छन्। सम्पूर्ण विश्वासी जनहरू चाहिँ आपतकालीन समयमा चाहिँ तिनीहरू चाहिँ पर्छन् र ती मानिसहरूले चाहिँ अब आफ्नो नानी बाबुलाई कसरी बचाउने, म यहाँ कसरी उम्कने, भाग्ने कोसिस, कसरी बस्ने बाँच्ने उपाय खोजिरहेका हुन्छन्। पुलपिट अगाडि रहेर परमेश्वरको शक्तिशाली वचन बोलेको पास्टर बुवाले पनि बाइबल बन्द गरेर आफू पनि कसरी बस्ने ती उपायहरू खोज्न थाल्छन्, अतालिन थाल्छन्। सम्पूर्ण विश्वासी परिवारहरू भयभीत हुन थाल्छन्, कराउन थाल्छन्, चिच्याउन थाल्छन्। ती मण्डलीलाई घेरेको ती मानिसहरूको दलले चाहिँ ती मानिसहरूलाई चाहिँ एउटा शर्तमा छोड्ने नियम दिन्छ। एउटा यो शर्त चाहिँ यस्तो शर्त रहेको छ कि ती मानिसहरूले चाहिँ एउटा जिजसको फोटोलाई चाहिँ ठुलो ब्यानरमा उतारेर चाहिँ ती मानिसहरूले चाहिँ ल्याएको हुन्छ। मण्डली परिवारहरूलाई चाहिँ त्यो फोटोहरू देखाउन थाल्छन् कि यही येशू ख्रीष्टको महिमा गरेका होइनौ भनेर प्रश्नहरू सोध्न थाल्छन्। हो, हामी यही येशूको महिमा, यही येशूको आराधना हामी गरेका हौँ। यस्तो शर्त राखिदिन्छ कि सम्पूर्ण मानिसले चाहिँ यो जिजसको फोटोलाई चाहिँ एकचोटि थुक्नुपर्छ र आफ्नो खुट्टाले चाहिँ हरेकले चाहिँ जिजसको यो फोटोको शिरमा चाहिँ कुल्चिनुपर्छ। जब मानिसहरू चाहिँ एकअर्कामा डराइराखेका थिए, भयभीत भइराखेका थिए, अतालिराखेका थिए, अनि मण्डली परिवारहरूले सजिलै स्वीकार दिन्छ। अनि साना बालकदेखि लिएर वृद्ध अवस्थादेखि लिएर जवान आध वयसका मानिसहरूले हरेक मानिसहरूको पालै पालो सिस्टम एक एकजनाले ढोकामा चाहिँ त्यो जिजसको फोटोलाई राखिदिएको हुन्छ। अनि सबैजना आउँछन् र त्यसमा कुल्चन्छन्, थुक्छन्, जान्छन्, कुल्चन्छन्, थुक्छन्, जान्छन्। त्यो मण्डली परिवारहरूले चाहिँ थुकेर कुल्चेर थुकेर कुल्चेर जाँदछन्। जाने आउने क्रम चलिरहेको हुन्छ। अनि पास्टर आउँछ, अनि ऊ पास्टरले पनि चाहिँ त्यो जिजसको त्यो फोटोलाई एकचोटि थुकिदिन्छ, जिजसको त्यो फोटोको शिरमा चाहिँ कुल्चिदिन्छ। जब त्यो कुल्चिसकेपछि पास्टरको पछाडि चाहिँ एउटा सानो बालक हुन्छ। त्यो नानीले चाहिँ अनि ती मानिसहरूले, सबै मानिसहरूले थुकिसकेका थिए, कुल्चिसकेका थिए, पुरा थुकै थुकले भिजेर माटोको मानिसहरूको खुट्टाले कुल्चिएर माटोहरूले टाँसेर जिजसको फोटो पनि देख्न नसक्नेसम्म भइसकेको थियो। सानो नानीले चाहिँ त्यो जिजसको फोटोलाई यसरी समाउनु भयो कि सबै मानिसले थुकेको कुल्चेको त्यो जिजसको त्यो फोटोलाई चाहिँ त्यो नानीले चाहिँ यसरी अँगालेर आफ्नो छातीमा टसाउनु भयो कि अनि डाँको छोडेर रुनुभयो। त्यो सानो नानी रोएको देख्दाखेरि ती मानिसहरूको त्यहाँ माहौल चाहिँ भिन्नै हुन थाल्यो। मानिसहरू चाहिँ एक अर्कामा भयभीत भइराखेको थियो, डराइराखेको थियो, कताबाट भाग्ने त्यो उपायहरू खोजिराखेको थियो। तर त्यो सानो नानीले चाहिँ त्यो जिजसको फोटोलाई चाहिँ यसरी अँगाल्यो कि आफ्नो छातीमा थप्प राखेर चाहिँ डाको छोडेर रोएर ती हतियार भिरेर आउने मानिसहरूलाई भन्न लागे, मैले चाहिँ यही येशूलाई विश्वास गरेको छु, यही येशूलाई आराधना गरेको हुँ। मानिस जन्मिसकेपछि एकचोटि मर्नै पर्छ, तर म चाहिँ ख्रिस्टकै खातिर मर्न चाहन्छु। मलाई गोली हान्नुहोस्, मलाई मारिदिनुहोस्। सानो बालकको यो कुराले चाहिँ सबै मानिसहरूको आँखामा आँसु टिलपिल टिलपिल हुन लाग्यो। अनि पास्टर अगुवाहरू पनि साँच्चै अचम्म माने, साँच्चै भयभीत माने। अनि त्यो हतियार भिरेर आउने मानिसहरूले पनि हतियारहरू एक ठाउँमा जम्मा गरे र त्यहाँका सम्पूर्ण विश्वासी जनहरूलाई चाहिँ भेला गराएर चाहिँ त्यहाँ सम्पूर्ण मानिसहरूलाई चाहिँ पास्टर बुवाहरूलाई, लिडर्स बुवाहरूलाई अगाडि बोलाएर चाहिँ ती मानिसहरूले भन्न लागे, पास्टर बुवा, एल्डर बुवा, तपाईँले परमेश्वरमाथि विश्वास गर्दै आएको कति वर्ष भयो, कति समय भयो? अनि ती पास्टर बुवाले डर लाग्दै पनि मुस्कुराउँदै पनि ती मानिसलाई चाहिँ जवाब दियो, लगभग 15 देखि लिएर 20 वर्षको समय भइसकेको छ। म चाहिँ यहाँ त्यो समयको अन्तरालदेखि चाहिँ परमेश्वरको सेवाकाई गर्दै यो मण्डलीको रेखदेख गर्ने जिम्मेवार पुरा गर्दै आएको छु। ती मानिसहरूले चाहिँ त्यो पास्टर बुवालाई जवाब दियो, हामी पनि येशू ख्रीष्टलाई विश्वास गरेको मानिसहरू परमेश्वरका छोराछोरीहरू नै हौँ। यो मण्डलीमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ मार्न, लुट्न, ठग्नको निम्ति होइन, तर हामी तपाईँहरूको विश्वासको जाँच गर्नको निम्ति आएका थियौँ। तर यति भिडहरूमध्ये ख्रीष्टलाई अँगाल्ने, साँचो माया ख्रीष्टकै लागि मर्न चाहने एकजना बालक मात्र भेटायौँ। कस्तो अचम्म! हामी तपाईँहरूलाई मार्न चाहँदैनौँ, न लुट्न चाहँदैनौँ, केवल हामी तपाईँको विश्वास जाँच्न चाहेको थियो। तर अन्तमा यस्तो अवस्थाहरू सिर्जना भयो। साँच्चै त्यो नानीको विश्वासलाई देखेर सबै मानिसहरू चाहिँ अचम्म माने। ख्रीष्टमा विश्वास गर्ने त्यो नानीको त्यो स्वभावहरूलाई देखेर मानिसहरू चाहिँ नानीसँगै डाक्को छोडेर रुन थाले। येशू ख्रीष्टले चाहिँ मत्ती 18 अध्यायको 3 मा भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। साँच्चै मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भनेदेखि चाहिँ कहिल्यै स्वर्गको राज्यमा चाहिँ पस्ने छैनौ, अर्थात् प्रवेश गर्ने छैनौ। धेरै मानिसहरू थिए, तर साधारण विश्वासी एउटा गरिब परिवारको घरमा जन्मिएको एउटा सानो नानीले येशू ख्रीष्टप्रति देखाएको त्यो प्रेमको कारण त्यहाँ माहौल छुट्टै भएको थियो। येशू ख्रीष्टले पनि यसरी यहाँ वचन भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि एउटा सानो बालक जसरी मन परिवर्तन भएर तिमीहरू चाहिँ फर्केनौ भने कहिले स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्ने छैनौ, पस्ने छैनौ। परमेश्वरमाथि तपाईँ र मैले कतिको विश्वास गरेका छौँ, प्रभुमाथि तपाईँ र मैले कतिको आस्था राखेका छौँ। आज तपाईँ र म पनि 15-20 वर्षसम्म भइसकेका छौँ, तर के साँचो ख्रीष्टको प्रेमलाई बुझेका छौँ? आज तपाईँ र मैले परमेश्वरमाथि विश्वास गरेको कति वर्ष भयो, कति समय भयो, त्यो कुराले भन्दा पनि तपाईँले परमेश्वरको प्रेमलाई चाहिँ कति बुझ्नुभयो, आफ्नो हृदयमा चाहिँ परमेश्वरको त्यो पुत्रलाई चाहिँ कतिको राख्नुभयो, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। आज सानो नानीले ख्रीष्टप्रतिको त्यो देखाएको त्यो प्रेमलाई तपाईँ एकचोटि विचार गरेर हेर्नुहोस् त, साँच्चै कस्तो आफ्नो जीवनै अर्पण गरेर ख्रीष्टलाई माया देखाएको छ। जब पत्रुसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ यस्तो प्रेम देखाएको थियो कि येशू क्रुसमा जाँदै गर्दाखेरि पनि म पनि तपाईँसँग जानेछु, म तपाईँसँग मर्नेछु, त्यो प्रेम र त्यो विश्वास चाहिँ येशू ख्रीष्टमाथि देखाएको थियो। येशू ख्रीष्टले चाहिँ पत्रुसको सम्पूर्ण स्वभावहरू बुझेर भन्नुभयो, आजै राति चाहिँ तिमीले 3 पटकसम्म इन्कार नगरीसम्म भाले बाँच्ने छैन। साँच्चै येशू ख्रीष्टलाई पक्राएर लगिसकेपछि त्यहाँ माहौलभित्र हुँदाखेरि पत्रुसले चाहिँ म चिन्दिनँ, म होइन, त्यो प्रकारको झुटो कुराहरू बोल्यो। येशू ख्रीष्टलाई पछ्याएर त 3 वर्षसम्म हिँडेको थियो, तब पनि साँचो प्रेम चाहिँ पत्रुसले चाहिँ चाख्न पाएको, निहाल्न पाएको थिएन। तर जब येशू ख्रीष्टको त्यो प्रेमलाई बुझ्यो, जब येशू ख्रीष्टको त्यो विश्वासलाई, येशू ख्रीष्टको त्यो बलिदानलाई जब पत्रुसले बुझ्यो, जब त्यो बुझिसकेपछि सभाघरहरूमा, हरेक मन्दिरहरूमा चाहिँ मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउने, येशू ख्रीष्टको बारेमा बताउने, रोगीहरूलाई चङ्गाइदिने चिन्ह र चमत्कारसित पत्रुसले चाहिँ येशू ख्रीष्टको नाउँको सुसमाचार प्रचार गर्दै गयो। जब ती मानिसहरूले चाहिँ सभाघरका मानिसहरूले, हाकिमहरूले जब पत्रुसलाई, यूहन्नालाई येशूको नाउँमा चाहिँ अब तिमीहरूले चाहिँ शिक्षा नदिनु, येशूको नाउँमा चाहिँ अब प्रचार नगर्नु भनेर त्यो कडा आज्ञा दिँदा पनि, जेलखानामा थुनिराख्दा पनि, पिट्दा पनि, कुट्दा पनि, तर येशू ख्रीष्टको जब त्यो प्रेमलाई बुझिसकेपछि पत्रुसले भन्नुहुन्छ प्रेरित 4:20मा, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। हेर्नुहोस् त, हिजोको दिनमा येशू ख्रीष्टलाई चिन्दिन भन्ने मान्छे आजको दिनमा आएर हामीले देखेका सुनेका साक्षी हौँ हामी। यो कुरा चाहिँ हामी नबोली नभनी चाहिँ हामी सक्दैनौँ। हामीले चाहिँ मानिसको होइन परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नुपर्छ भनेर आफ्नो विश्वासमा चाहिँ अडिग रहेर प्रचार गरेको कुरा हामी पाउन सक्छौँ। प्रेरित पावलकै जीवनमा हामी देख्न सक्छौँ। अब ख्रीष्टको प्रेमलाई नबुझ्दाखेरिको त्यो समयमा चाहिँ विश्वासीहरूलाई यसरी सताइदियो, यसरी सताइदियो, स्तिफनुसको त ज्यान नै मारिदिए। विश्वासीहरूलाई कुट्ने चुट्ने, पुरुष स्त्री नभनिकन घिसार्ने बान्ने विभिन्न प्रकारको चर्तीकलाहरू देखाउँदै आइरहेको थियो। जब ख्रीष्टको प्रेमलाई बुझिसकेपछि पावल प्रेरितले पनि यरूशलेममा चाहिँ मानिसहरूले बाँध्न खोज्दा, मार्न खोज्दा, रोममा जेलमा हाल्दा, कैदी जीवन बिताउँदा, विभिन्न प्रकारको त्यो समस्याको घडीमा पनि यरूशलेममा नजाऊ नजाऊ भनेर मानिसहरूले भन्दै गर्दाखेरि पनि पावलले चाहिँ येशूको प्रेमलाई बुझिसकेपछि प्रेरित 21 अध्यायको 13मा यसरी भनेको छ, तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्रै होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। हिजोको दिनसम्म येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसलाई कुट्ने, मार्ने, चुट्ने, घिस्र्याउने त्यो मानिस आज ख्रीष्टको प्रेममा चाहिँ यति गहिरिएको छ कि, यति गहिरिएको छ कि ख्रीष्टको प्रेममा चाहिँ म चाहिँ यरूशलेममा कैदमा पर्नु मात्र होइन, यरूशलेममा गएर मर्न पनि तयार छु। जिउनु चाहिँ ख्रीष्ट हो, मर्नु चाहिँ मेरो लागि लाभ हो भनेर पावल प्रेरितले भनेको कुरा हामी पाउन सक्छौँ। ख्रीष्टको लागि आफ्नो जीवनै बलिदान गरेको कुरा हामी पाउन सक्छौँ। साँच्चै यो सानो कथाबाट र पावलको जीवनबाट, पत्रुसको जीवनबाट हामीले साँच्चै सिक्नुपर्ने कुरा हो, ख्रीष्टको प्रेमलाई चाहिँ तपाईँ र मैले हृदयमा कतिको ठाउँ राखेका छौँ? कि तपाईँ र मेरो हृदयमा चाहिँ संसारिक कुराहरूले नै ओगटिराखेको छ कि ख्रीष्टको प्रेमलाई चाहिँ तपाईँ र मैले साँच्चै हृदयमा राखेका छौँ? यो मेरो प्रश्न तपाईँको लागि। आजको यो कथा र आजको यो सन्देश तपाईँलाई कस्तो लाग्यो? सुरुदेखि अन्तिम समयसम्म हेरेर आफ्नो विचार कमेन्ट बक्समा राखिदिनुहोला। सम्पूर्णलाई धन्यवाद, साथै जय मसीह।